घाम नउदाउँदै उठेर अर्काको घरमा काम गर्न जाने घरेलु श्रमिकहरूको आफ्नै जीवन भने रोकिएको छ। हामी न त बिरामी पर्न पाउँछौँ न त थाक्न।
ओहो, आज पनि बिहानै 4 बजे उठ्नु पर्यो, कति काम छ।
आज त के र साथी, दैनिकी नै हाम्रो यही त हो। अरूलाई चाडबाड आयो भने अरूलाई बिदा, हामीलाई त कामै काम, भाँडै भाँडा।
के को अफिस हो र हाम्रो बिदा गर्नलाई? हाम्रो सधैँ यही हो। अस्ति म बिमारी हुँदा त छुट्टी दिनु न भन्दाखेरि दिनु भएन, के को छुट्टी दिनु अब म्यामले?
हो नि साथी, अस्ति म रुगाखोकी लागेर कस्तो बिरामी भएर एक दिन छुट्टी लिएको थिएँ, त्यो दिन नगएको म्यामले त मेरो तलबै कटाएर दिनुभयो।
चाडबाड त के, घरमा त आमाले फोन गर्दा त रुनु बाहेक अरू केही विकल्प नै हुँदैन।
चाडबाड पनि अरूको लागि मात्रै उत्सव हो। हाम्रो लागि त कामको बोझ र घरको याद दुवै बढ्दै जाने समय हो। जसको श्रमले घर चलेको छ उसैलाई हेप्ने रोजगारदाता र समाजको आँखा कहिले बदलिने होला?
यत्तिकै बेलासम्म पनि काम सकेको छैन, कति टाइम लाग्यो चाडबाडको बेलामा? के हो, कति ढिला गरे काम?
के गर्नु म्याम, गरी त रहेको छु नि, त्यस्तो नभन्नु न। चाडबाड त हामीलाई पनि त आउँछ नि, हामीलाई पनि कति धेरै घरको याद आएको छ।
कस्तो थकाइ लाग्यो, पानी खान पाउन म्याम एक गिलास।
कस्तो थकाइ लाग्यो, काम कति धेरै थुप्रेको छ। उ त्यहाँ पर छ गिलास, अर्को गिलासमा पानी खानु, टोयलेट पनि बाहिरकै युज गर्नु।
अब एक्लै दुःख सहेर बस्ने दिन हराउँदै गएका छन्। हामी घरेलु श्रमिकहरूको आवाज एक आपसमा जोडिँदै श्रमको सम्मानको लागि अघि बढ्दैछौँ।
के गर्ने होला साथी, हामी यस्तो व्यवहार सहेर कति जेल बस्ने होला?
त्यही त, हामी गाउँ जाँदा नि हामीलाई अर्को घरमा काम गर्छे भनेर हेप्छन्। के गर्ने होला जाउँ, केही त गर्नै पर्यो।
हो त, हामी अब चुप लाएर बस्नु हुँदैन। हामी अब हामीलाई एउटा दिदीले बोलाएको छ तरङ्गिनी न्युजमा होइन, हामी त्यहाँ जाउँ, बोलाउनु भएको छ, हामी कहिले जाने जाउँ, हामी त्यहाँ सल्लाह गर्छौँ।
के रहेछ ल, हामी सबैजना गएर बुझेर आउँ न त।
ल सबैजना जाउँ।
अन्याय विरुद्ध आवाज उठाउने समय आएको छ। कानुन, हक, अधिकार आखिर कसका लागि लेखिएका हुन्? न्याय तब मात्र सम्भव छ जब त्यो हाम्रो लागि निर्माण हुन्छ।
यो कुरा अघिदेखि सुनिराखेको छौँ। हो, वास्तवमा हाम्रो चाहिँ के छ भने हाम्रो देशको अवस्थामा चाहिँ अनौपचारिक रूपमा काम गर्ने श्रमिकहरूको अवस्था यस्तै छ। त्यसमा पनि घरेलु श्रमको रूपमा काम गर्ने श्रमिकहरूको अवस्था चाहिँ झनै गाह्रो छ।
हामीलाई सधैँ हेपिन्छ, के हाम्रो कानुन हाम्रो अधिकार छैन र?
हामी बिमारी हुँदा पनि हामीलाई छुट्टी दिँदैन। के हाम्रो चाहिँ काम होइन र?
हो, तपाईँहरू सही ठाउँमा आउनुभएछ। तरङ्गिनी फाउन्डेसनले 2017 सालदेखि चाहिँ श्रमको सम्मानका लागि घरेलु श्रमिकहरूसँग चाहिँ काम गर्दै आइरहेको छ। हाम्रो संविधानले मर्यादित श्रमको हक सुनिश्चित गरेको छ। श्रम ऐन 2074ले श्रमिकहरूको तलब, सुविधा, कामको व्यवस्था गरेको छ। त्यसैले हामीले आफ्नो अधिकारका बारेमा जानकारी भई यसका लागि अन्य साथीहरूलाई पनि जोडेर सङ्गठित भएर अगाडि बढ्नुपर्छ है।
ल, हामीले हाम्रो अधिकारको बारेमा जानकारी पायौँ, अब हामी हाम्रो अधिकार छुनु हुँदैन साथीहरू, लड्नु पर्छ।
हामी चाहिँ अब लड्नुपर्छ क्या अब।
परिवर्तन आफैबाट सुरु हुन्छ। त्यसैले आफ्नो हक अधिकारबारे जानकार भई यसका लागि गर्वसाथ आवाज उठाउनुपर्छ।
म्याडम पानी लिनुहोस्। एउटा कुरा सोध्नु पर्ने थियो।
के कुरा हो त्यस्तो?
हामीलाई अब यसो टाइममै तलब दिनु पर्यो भनेर।
हो नि म्याम, हामीलाई कानुनले तोके अनुसारको व्यवहार चाहिँ गर्नै पर्छ हामीले।
ए अनि अब तिमीहरूले अनि कानुन पनि सिक्यौ, सबै कुरा सिकिसक्यौ अब?
हो नि म्याम, हाम्रो कामको सम्मान गर्नुपर्छ।
हो नि त आमा, हामीलाई सर म्यामले पढाउनु भएको त त्यस्तै कानुन सिकाउनु भएको छ हामीलाई त।
ए हो र छोरी, अबदेखि त्यसो भए म पनि मेरो व्यवहार चाहिँ सुधार्छु नि त।
मर्यादित श्रमका लागि समाजले सबै श्रमिकलाई हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याउनुपर्छ। त्यसैले अब समय आएको छ सङ्गठित भई आवाज उठाउँ।
सम्मान।